यसो गरेर फुटाउँदै यसो मुखा लाउँदै फेरि मलाई थाहा भराइदियो क्या हात। अनि त्यो जुठो त के खानु भनेर अनि मैले राखेँ। अनि केमा हो चोखो ठाउँमा फाल्न पर्ने छ, त्यो जुठोमा पनि त्यस्तो रहेछ। त्यस्तो त्यस्तो गरेँ। अनिखेरि खान नपाएर केही थिएन केही थिएन बाबु मलाई। अनि बिरता लाएर म यतै बाइसलभरि आएको। अनि त्यो लालेबारी भन्ने जग्गामा त्यहाँ कटोरो हाल्न लाएँ। कसले हो कटोरो अध्या गएर खाएको गएर अध्या भने। अनि त्यहाँ अध्या बनाउनलाई अनि कटोरो हाले, दाईहरूले कटोरो हालिदिए। अनि गाई बाख्रा
त्यो दाइ त फेरि यहाँको पुरै भनौँ न पुरै बलवान रे होइन?
हुन सम्म बलियो बाबु मेरो दाई त हुन सम्म रिफेल रिफेल भन्थे, चत्त भने नि कुरा नि भ्याउने बलमा नि भ्याउने। अनि त्यहाँ कटोरो हालेर ती बस्यो। अनि त्यहाँ त्यो जग्गा कमाएर एक वर्ष त 8 बारी कोदो उसलाई मानवारलाई कसलाई दिया पनि मैले अध्या। अनि त्यसो गर्दा गर्दा अनि त्यो जग्गा किने। अनि जागिर खान ज्याला गर्न गए है बा, फेरि हजुरबुवा त ज्याला गर्न नेपालमा त्यस्तै ज्याला जस्तो गरेर गए त अनि जागिरे भए अरे।
ए।
अनि जागिरे भएर अनिखेरि तब अनि त्यहाँ केमा भयो भने अहिले म त नसोध्ने, अहिले चाहिँ सोध्यो अहिले केमा छ त भने रातल भन्ने, रातल।
कुरा होला पहिला भुटुटु होला र। जातल।
अनि अहिले के भयो त भने मेजर भन्ने। अनि त्यहाँ बिसिया होला बेर्छ भनेर म सुन्नै मन नलाग्ने। अनि पछि पछि भइसकेपछि चाहिँ अनिखेरि मेजर रातल अनि के के हो हल्लार। अनि हो त्यसो भएपछि अनि जमदार भने पुगेपछि अनि उहाँ पिन्सिनमा लाग्यो। अनि पहिला
जमदार भने त यहाँ मात्रै होइन भएका, यो नुवाकोटै हल्ला रहेछ पहिला।
हो त अन्त बा हो। अगाडि के थियो र धुवाँसम्म खान नपाएर उहाँ आमा छोराहरू यस्तो ज्वानो बेचेर यता पोगलेर जाने क्या कोदो लिन, कोदो लिन जाने त्यस्तो ठाउँ हो बा त्यो। अहिले थाहा राजु बसेको छ त्यहाँ, त्यही हो नपत्याएको गोपाल दाई छन्, ऊ त्यो माथि गोबर्धन दाईहरू छन् उहिलेको, ऊ त्यो फेरि ऊ को अरे भने गैरहरूको त्यो माइलो भाइ, माइलो भाइ सानो सानो छ बर माइलो भाइ। दिदीको बिहे त हुनसम्म भाग्यमानी रहेछन्, रमाइलो बिहे भए हो है भन्ना भाइले। अनि पछि पछि पनि भाइ भनेको छ माइलो भाइले। त्यति जाँदा थाहा छ, अरूलाई छैन बाबु थाहा। त्यस्तो गरे है बाबु गर्नु त खरे भगवान्। त्यस्तो अब बिहे चाहिँ फुर्ती छ धुन धानको। फेरि त्यो बेला रात राख्ने थियो बाबु चलन, जन्ती बिहान आएर बेलुका जाने होइन, 2 दिनको बिहे।
ए भनेपछि दुई दिनको बिहे।
अनि हाम्रो दाईहरू घरमा चाहिँ के दिया भने यस्तो कसर चिउरा रोटी अब दही दुध त्यस्तो दिया बेलुका, खानेले त्यो खाए।
ए
अनि भोलि
पहिला दुई दिनको बिहे हुने है पहिला त।
2 दिन बिहे बाबु रात राख्ने। अनिखेरि त्यहाँबाट भोलिपल्ट चाहिँ फेरि जन्ती बाख्रा बोको माथिबाटै दिया, माथि हाम्रो बुबा आमाहरूले मिलाएको। अनि चामल उताबाट कति ल्याए यताबाट मिसाएर अनि जिउनीको उतिर अहिले कान्छो भाइको घरमा आएको ठाउँ त्यो अलिक मुनारा गर्थ्यो भात पकाएको भोलिपल्ट। अनिखेरि त्यति अलिक भात खाइसकेपछि अनि अमाएर गयो। त्यस्तो त्यस्तो भए बाबु त ठाउँ त त्यो हो।
तपाईँ त बिहे त 17-18 वर्षमै भइसक्यो त।
16 वर्षमा गरे बाबु, 16 वर्ष, 16 वर्ष पुगेँ भन्थे मलाई बुबाहरूले।
ए।
यस्तै फाल्से पाउँछो रहेछ क्या बाबु, अहिले छोरी छोरी पाएको छन् हाम्रो आमा बुबाले उहिलेको टुका।
त्यो बेलामा त हजुरको सासु आमा ससुरा बा सबै थिए।
उहाँ पारिपट्टि उता पूर्ण गाउँमा होइन, बुबा त बितिसक्यो, त्यो बाहुन बाजे त बितिसक्यो, सासु त अब हो त नि भयो त बुबा अब बितिसकेका छन्।
ए। भगदत्त भन्ने।
जेठाजु रघुनाथ बाहुन कृष्ण बाहुन चाहिँ रहेछन् बाबु उनीहरू
जेठाजु। ए ए।
जेठाजु। फेरि हाम्रो बाहुन बाजेले फेरि कति स्वान त मगर्नी ल्याएको, न्यारी ल्याएको, खसिनी ल्याएको, बाहुनी ल्याएको छ नि त बा।
ल्यायो।
ल्याएको बाहुनपट्टिको हो त नि भयो त बुबा अब हाम्रो ससुर
कतिवटा ल्याएको टाढा?
अब मगर्नी न्यार्नी खसिनी तिनवटा भइगयो, बाहुनी अब बाहुनी दुईवटा ल्याए, एउटा त जेठीको ऊ रघुनाथ जेठाजु, कृष्ण जेठाजु छोरछोरी पाएको छ।
पाँच।
अर्को चाहिँ पछाडि कान्छी चाहिँ अनि नपाएर बाबु उहाँ कमारे गाउँमा ल्याएको छन् क्या भाइले।
ए।
त्यस्तो पनि स्वास्नी ल्याएर नि त्यो बेला खबर चाहिँ एउटा अचम्मै रहेछ बाबु। अनिखेरि
भने त्यो बेला त एकजनाले पाँचवटा बुढी ल्याएर 10-15वटा जति चाहिँ छोराछोरी छन्।
त त्यत्रो छोरछोरी पाएको फेरि हो त्यो मगर्नीपट्टिको नातिनी।
किन थाहा हुनु?
अनिखेरि उतोपट्टि के रहेछ भने छोरो नपाएको छ, फेरि छोरी पाएको छ।
मगर्नीपट्टिको नातिनी।
अँ।
ए भने उहाँ नि भर त को नातिनी हो उहाँ?
हो त अनि नातिनी स्वास्नी मगरी ल्याएको छ क्या बाजेले। अनि उतापट्टि छोरो नपाएर छ, छोरी पाएर छ, छोरीलाई फेरि घर
दाइ एकछिन बस्दै गर्नु होला बाबु त्यहाँ फेरि रिता दिदीहरूलाई एकछिन हेरिदिनु भयो भने छुट्टी हुन लागिसक्यो दिदीको।
लाइसक्यो बा, लाइसक्यो, ऊ 4 बजी लाइसक्यो, 4 बजे हो, अघि नै बज्यो यहाँ।
त्यही त, बज्यो चार त।
अब ऊ जाने र फेरि कता जाला
छुट्टी हुन लागिसक्यो दिदीको, अनि फेरि कसले हेर्नु त्यहाँ,
हो त। अनि फेरि
त्यही त।
म लिएर आउँछु।
लौ लौ बा लौ, थाप्नै सकिएन नातिलाई। हो त्यसो गरेर उसलाई घर ज्वाइँ राखेको फेरि त्यहाँ हाम्रो भाँडारी दाइ फेरि यस्तै
ए भनेपछि त के अरे भर त बुवाको छोराको छोरी,
नातिनी छोराको छोरी, छोराको होइन उहाँ, छोरीको छोरी।
छोरीको छोरी। ए
दाइ एकछिन बस्दै गर्नु होला खाना खाएर।
ल ल, हामी कुरा गर्दै खान्छौँ,
लौ बाबा लौ, नाति फेरि अन्त्य भागलाई अन्त्य
हजुर
कुरा गर्दै खाँदै गर्छौँ अब।
ए हुन्छ, एकछिन बस्नु होला, खाना खाएर जानु होला। बाबु अहिले फेरि आउनु मानेन भने म अलिक बसिरहेको छु फेरि,
ल ल,
मान्दैन बा, मान्दैन, कति दुःख दिइरह नाचोको नाति यति चौचै हो र त्यहाँ बस्दै बस्दैन आँगना कहिले
अहिले फेरि आउनु मानेन भने।
बुवा जस्तै कि त्यो घुमाउँदै हिँड्ने।
घुमाउँदै हिँड्ने उहाँ।
ल ल ल,
लौ बाबु लौ चलो फेरि यहाँ अहिले हामी गफ
पहिला बुवा नि उहाँ डोजर बनाउँदै हिँड्ने हो नि त।
आती आती को अरे बा त्यसो बनाउने?
ए नातिको बुवा के त देवतम।
ए हो त अन्त आमै यति चौचै हो र यति दुःख बा हो र उसले नातिले बर र बालखै दुःख पाएको छ बा, तिमीले नि दुःखै पाएको, तिमीले भन्न उसले पाएको छ दुःख बढी।